नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म गोविन्द देवकोटा। सुरुमा प्रमुख समाचार शीर्षकहरू। राष्ट्रिय सभा निर्वाचनमा एमालेलाई पनि समेट्न काङ्ग्रेस माओवादी केन्द्र सकारात्मक। राष्ट्रिय सभा सदस्यको लागि संविधानको परिकल्पना बहसमै नआउने अवस्था बनेको काङ्ग्रेस महामन्त्री थापाको भनाई। नेपाल वायुसेवा निगममा कार्यरत सबै विमान परिचालक र परिचारिका न्याय माग्दै सर्वोच्च अदालतमा आफूहरूमाथि अन्याय र विभेदपूर्ण व्यवहार भएको दावी। वैद्यखानामा 4 महिनादेखि औषधि उत्पादन ठप्प। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतलाई चासो न चिन्ता, नेतृत्वविहीन अवस्था हुँदा घाम तापेर दिन बिताउँछन् कर्मचारी। आन्तरिक निर्वाचन लड्न लगाइएको प्रतिबन्ध विरुद्ध अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले गरे अपील। कोलोराडो राज्यले लगाएको प्रतिबन्ध विरुद्ध पनि अपील गर्ने तयारी। र प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई कोशी प्रदेशलाई 11 रनले हराउँदै बन्यो च्याम्पियन। अब समाचार विस्तारमा। राष्ट्रिय सभाको निर्वाचनमा एमालेलाई पनि समेटेर अघि बढ्न काङ्ग्रेस र माओवादी केन्द्र सकारात्मक भएका छन्। सत्ताको नेतृत्वकर्ता दुई दलले बुधबार बिहान बालुवाटारमा बसेको बैठकमा त्यसबारे छलफल गरेका हुन्। बुधबार बेलुका नेकपा एमालेसँग पनि छलफल जारी छ। एमालेलाई समेट्न सरकार सकारात्मक भए पनि त्यसको विस्तृत ढाँचा तय भइसकेको छैन। फागुनमा रिक्त हुने राष्ट्रिय सभाका 20 स्थानमध्ये 19 का लागि माघ 11 मा निर्वाचन हुँदैछ। सत्ता गठबन्धनले साझा उम्मेद्वार तयार गरेर उम्मेदवारी दिएमा उनीहरूले नै सबै प्रदेशमा जित्ने सम्भावना छ। यसैबीच नेपाली काङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले राष्ट्रिय सभा सदस्यको लागि संविधानको परिकल्पना बहसमै नआउने अवस्था बनेको बताएका छन्। बुधबार पूर्व कर्मचारी समाजको कार्यक्रममा सम्बोधन गर्दै उनले राष्ट्रिय सभाभित्र संविधानले ख्याति प्राप्त विभिन्न पेसा र क्षेत्रमा रहेर अनुभव गरेको मानिस पुगोस् भन्ने परिकल्पना गरेको बताए। तर अहिले करिब करिब त्यो बहसमा पनि नआउने अवस्था बनेको महामन्त्री थापाको भनाइ छ। त्यस्तो हुनुमा थापाले दलभित्रको निर्णय गर्ने थलोमै उचित प्रतिनिधित्व नहुनु रहेको बताए। व्यक्तिको प्रयत्नको सीमा हुने र त्यसले परिणाम ल्याउने कुराको सीमा हुने उनले बताएका छन्। महामन्त्री थापाले अहिले राष्ट्रिय सभाको निर्वाचनको छलफल भइरहेको र आफ्नो पार्टी काङ्ग्रेसको विधानको व्यवस्था अनुसार प्रदेशले उम्मेद्वार सिफारिस गर्नुपर्ने भएकाले आफूले नजिकबाट नियालिरहेको बताएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख नेताहरू पूर्व राजा ज्ञानेन्द्र शाह भेट्न भैरवा पुगेका छन्। पूर्व राजा बसेको होटलमा सामूहिक भेटवार्ता भएको छ। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, वरिष्ठ उपाध्यक्ष रविन्द्र मिश्र, उपाध्यक्ष बुद्धिमान तामाङ, महामन्त्री डाक्टर धवल शमशेर राणा र कार्य सम्पादन समितिका सदस्य दीपक सिंह भैरवा गएका हुन्। उनीहरू तीनवटा फरक फरक उडानबाट गएको बुझिएको छ। मिश्र र तामाङ एउटा फ्लाइटबाट, राणा र सिंह अर्को फ्लाइटबाट सँगै गएका थिए। अध्यक्ष लिङ्गदेन भने आफ्ना भेटघाटहरू सकेर एक्लै गएका हुन्। पूर्व राजाबाटै उनीहरूलाई बोलावट आएको थियो। भेटघाटको विषयवस्तु भने थाहा हुन सकेको छैन। पूर्व राजा आफ्ना परिवारका सदस्यहरूसहित नागरिक अभिनन्दन तथा भेटघाटका लागि केही दिनदेखि भैरवामा रहेका छन्। नेपाल वायुसेवा निगममा कार्यरत सबै विमान परिचारक र परिचारिका क्याबिन क्रूहरू आफूहरूमाथि अन्याय र विभेदपूर्ण व्यवहार भएको दावीसहित न्यायको याचनासहित सर्वोच्च अदालत पुगेका छन्। उनीहरूले आफूहरूमाथि विभेदकारी व्यवहार भएको, सेवा सुविधामा कानुन विपरीत विभेदपूर्ण नीति ल्याएकाले त्यस्ता प्रावधान खारेजीका माग गर्दै रिट निवेदन पेश गरेका हुन्। पेसामा अन्याय र असुरक्षा भएको भन्दै नेपाल वायुसेवा निगमका सबै क्याबिन क्रूले पहिलो पटक न्यायको गुहार गर्दै सर्वोच्च पुगेका हुन्। वरिष्ठ विमान परिचारिका प्रजिता कार्कीसहित 135 जनाले सामूहिक रूपमा सर्वोच्च अदालतमा बुधबार रिट निवेदन पेश गरेका छन्। रिटमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय, संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र नेपाल वायु सेवा निगमलाई विपक्षी बनाइएको छ। देशको सबैभन्दा पुरानो विमान कम्पनीका सम्पूर्ण क्याबिन क्रू सर्वोच्च अदालतमा न्यायको याचनासहित सर्वोच्च अदालत पुगेको यो पहिलो घटना हो। रिट निवेदनमा नेपाल वायु सेवा निगमका कर्मचारीहरूको सेवा शर्त सम्बन्धी कानुनमा भएको व्यवस्थाले विमान परिचारक र विमान परिचारिकालाई अन्य कर्मचारीभन्दा विभेदपूर्ण व्यवहार गरी दोस्रो दर्जाको कर्मचारीको व्यवहार गरिएको उल्लेख छ। कर्मचारीको अवकाश उमेर 58 वर्ष कायम गरेकोमा विमान परिचारक र परिचारिकाको हकमा 40 वर्षमा अवकाश दिने, एक महिनाको तलब दिएर जहिलेसुकै हटाउन सक्ने, सेवा अवधिभर करारको करार नै राखी अवकाश गराउने र उपदान पनि नदिने लगायतका प्रावधानको बदर माग गरिएको छ।
जिन्दगीभर एउटै पदमा काम लगाएर बिना कुनै सुविधा जहिलेसुकै हटाउने तथा सामाजिक सुरक्षाको समेत कुनै व्यवहार नगरिएको उनीहरूको दावी छ। सामान्य कम्पनीले समेत सामाजिक सेवा र सुरक्षाको सुनिश्चितता गर्नुपर्नेमा नेपाल सरकार स्वामित्वको वायुसेवा निगम जस्तो निकायले आफ्ना क्याबिन क्रूमाथि गम्भीर विभेद गरेको उनीहरूको गुनासो रहेको छ। आफूहरूले पटक पटक व्यवस्थापन समक्ष कुरा राख्दा समेत सुधारको प्रक्रिया अघि नसारिएको सर्वोच्च अदालतमा रिट निवेदन दिनु परेको पनि रिटमा उल्लेख गरिएको छ। काठमाडौँ जिल्ला अदालतबाट बुधबार एकजना थुनुवा फरार भएका छन्। म्याद थपका लागि लगिएका 32 वर्षीय कमल खड्का नाम गरेका थुनुवा फरार भएको स्रोतले नेपाल लाइभलाई जानकारी दिएको छ। उनी ठगीको कसुरमा पक्राउ परेका थिए। उनी सिन्धुपाल्चोकको 12 विषय 2 घर भई भक्तपुर बस्दै आएका थिए। सुरुमा स्वयम्भू वृत्तले उनलाई ठगीको कसुरमा पक्राउ गरेको थियो। स्वयम्भू वृत्तको काम सकिएपछि अर्को ठगी मुद्दामा उनीमाथि प्रहरी वृत्त महाराजगञ्जले अनुसन्धान गरेको थियो। प्रहरीले उक्त घटनालाई गुपचुपमा राखेर खोजी कार्य सुरु गरेको छ। फरार थुनुवाका लागि सादा पोसाकमा प्रहरी परिचालन गरिए पनि अहिलेसम्म भेटाउन सकेको छैन। नेपाल लाइभ समाचारमा अब स्वास्थ्य खबर। करिब 400 वर्ष लामो इतिहास बोकेको सिंहदरबार वैधखानामा विगत 4 महिनादेखि उत्पादनका काम ठप्प भएका छन्। लामो समयदेखि औषधि उत्पादन ठप्प हुँदा समेत स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री मोहन बहादुर बस्नेतले यसलाई सञ्चालनमा ल्याउन कुनै चासो दिएका छैनन्। स्वास्थ्य मन्त्रालयबाट नै वैधखानाका समस्याहरूको सम्बोधन हुन नसक्दा कुनै समय 150 भन्दा बढी आयुर्वेद औषधि उत्पादनको इतिहास बोकेको संस्था बन्द हुने अवस्थामा पुगेको छ। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतलाई वैधखानाको अवस्थाका विषयमा राम्रो जानकारी छ, तर स्वास्थ्य मन्त्रालयको नेतृत्वमा आएको 8 महिनाको अवधिमा उनले उक्त संस्थाको विकास र विस्तारका विषयमा कुनै चासो नदिएको स्वास्थ्य मन्त्रालयका कर्मचारी बताउँछन्। उहाँले उक्त संस्था राम्रो बनाउने विषयमा कुनै चासो दिएको जस्तो हामीलाई लागेको छैन। मन्त्रालयका एक कर्मचारीले भने बरु उल्टै त्यहाँको समस्या गिजो लिँदा कर्मचारीसँग इगो लिएर बसेको देखिन्छ। होइन भने आफू आउँदासम्म केही औषधि उत्पादन गरिरहेको संस्था आफ्नै कार्यकालमा उत्पादन ठप्प हुँदा पनि किन चलाउनेतर्फ चासो दिनु भएन त? वैधखानाका कर्मचारीहरूका अनुसार भदौको अन्तिम र असोजको केही दिन 3 प्रकारका औषधि उत्पादनमा सीमित रहेको संस्थामा त्यसयता कुनै पनि औषधि उत्पादन भएको छैन। औषधि उत्पादन ठप्प हुँदा हाल सिंहदरबार वैधखानातर्फका 41 र नेपाल सरकारका 2 कर्मचारी हाजिर गरी बिना काम दिन कटाएर घर फर्किने गरेको सिंहदरबार वैधखानाका वरिष्ठ मार्केटिङ अधिकृत ऋषिराज रेग्मी बताउँछन्। वैधखानाका वरिष्ठ मार्केटिङ अधिकृत रेग्मीका अनुसार औषधि उत्पादनका लागि जडीबुटी खरिद नगरेको नै 2 वर्ष भइसकेको छ। औषधि उत्पादनका लागि आवश्यक कच्चा पदार्थको खरिद नै हुन नसक्दा आगामी दिन वैधखानाले उत्पादन बजार ल्याउन सक्ने अवस्था छैन। उनका अनुसार समितिले बजारमा अत्यधिक माग रहेको च्यवनप्रास, शिलाजित, लिभ केयर सिरप लगायतका औषधि आगामी दिनमा बजारमा नआउने निश्चित भइसकेको छ। नेपाल लाइभ समाचारमा अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले मेन राज्यमा आन्तरिक निर्वाचन लड्न आफू विरुद्ध लगाइएको प्रतिबन्ध विरुद्ध अदालतमा अपील गरेका छन्। अमेरिकामा 2024मा हुने राष्ट्रपति चुनावको दौडमा रहेका ट्रम्पलाई मेनका राज्य सचिव सेन्ना बेलोजले आन्तरिक निर्वाचनमा भाग लिन प्रतिबन्ध लगाएकी थिइन्। समाचार संस्था एसोसिएट प्रेसका अनुसार बेलोजको उक्त निर्णयमा ट्रम्पले त्यहाँको मेनको सुपेरियर अदालतमा अपील दर्ता गरेका हुन्। ट्रम्पले अघिल्लो राष्ट्रपति निर्वाचनमा परिणाम अस्वीकार गरेको र सन् 2021 को जनवरी 6मा त्यहाँको संसद भवनमा आक्रमण गराएको आरोप रहेकाले आगामी राष्ट्रपतिको निर्वाचनका लागि उनी अयोग्य रहेको भन्दै बेलोजले मेन राज्यको आन्तरिक चुनावमै उनलाई प्रतिबन्ध लगाएको हो। त्यसअघि कोलोराडो राज्यले पनि आन्तरिक निर्वाचनमा भाग लिन ट्रम्पमाथि प्रतिबन्ध लगाएको थियो। त्यसविरुद्ध पनि उनले चाँडै अपिल गर्ने तयारी गरेको एपीले उल्लेख गरेको छ। अमेरिकामा पार्टीहरूले आन्तरिक निर्वाचन गरेर उम्मेद्वार चयन गर्छन्। आन्तरिक निर्वाचनबाट धेरै भोट ल्याउने व्यक्ति पार्टीबाट राष्ट्रपतिको उम्मेद्वार बन्नेछन्। कोलोराडो र मेनले गरेको निर्णयबारे अमेरिकी सर्वोच्च अदालतले फैसला गर्नेछ। उनीहरूको निर्णयलाई सर्वोच्चले सदर गरे ट्रम्पले त्यहाँ आन्तरिक निर्वाचनमा उम्मेद्वार बन्न पाउने छैनन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि सशस्त्र प्रहरी बलको एपीएफ क्लबले जितेको छ। बुधबार किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा कोशी प्रदेशलाई 11 रनले पराजित गर्दै एपीएफले उपाधि जितेको हो।
पहिले ब्याटिङ गरेको एपीएफले जितका लागि कोशीलाई 115 रनको लक्ष्य दिएको थियो। जवाफी ब्याटिङमा उत्रिएको कोशीले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर मात्र 103 रन बनाउन सक्यो। कोशीका लागि कप्तान रुबिना छेत्रीले 62 रन जोडिन्। कोशीलाई अन्तिम ओभरमा जितका लागि 16 रन चाहिएको थियो। कप्तान छेत्री अन्तिम ओभरको पहिलो बलमा आउट भएपछि अन्य ब्याटरले जितसम्म पुर्याउन सकेनन्। कोशीका लागि काजल श्रेष्ठले 22 रन जोड्नु बाहेक अन्य ब्याटरले राम्रो स्कोर बनाउन सकेनन्। कोशी विरुद्धको बलिङमा एपीएफका करुणा भण्डारी र कप्तान सीता राणा मगरले एक एक विकेट लिए। सुरुवाती ब्याटिङ गर्दा एपीएफका लागि इन्दु वर्माले 53 रनको अर्धशतकीय पारी खेलिन्। ओपनर ज्योति पाण्डेले 27 रन जोड्दा रोमा थापाले 14 रन बनाइन्। एपीएफ विरुद्धको बलिङमा कोशीकी अप्सरी बेगमले ह्याट्रिक गरिन्। बेगमले एपीएफ विरुद्ध अन्तिम ओभरको पहिलो 3 बलमा लगातार 3 विकेट लिएर ह्याट्रिक गरेको हुन्। एलिसा खडियाले 2 विकेट लिइन्। पहिलो इनिङ्समा एपीएफले 7 विकेट गुमाएर 114 रन बनाएको थियो। एपीएफ प्रतियोगितामा अपराजित रहँदै उपाधि जित्न सफल भएको हो। समाचारको अन्त्यमा प्रमुख समाचार शीर्षकहरू फेरि एकपटक। राष्ट्रिय सभा निर्वाचनमा एमालेलाई पनि समेट्न काङ्ग्रेस माओवादी केन्द्र सकारात्मक। राष्ट्रिय सभा सदस्यको लागि संविधानको परिकल्पना बहसमै नआउने अवस्था बनेको काङ्ग्रेस महामन्त्री थापाको भनाई। नेपाल वायुसेवा निगममा कार्यरत सबै विमान परिचालक र परिचारिका न्याय माग्दै सर्वोच्च अदालतमा आफूहरूमाथि अन्याय र विभेदपूर्ण व्यवहार भएको दावी। वैद्यखानामा 4 महिनादेखि औषधि उत्पादन ठप्प। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतलाई चासो न चिन्ता। नेतृत्वविहीन अवस्था हुँदा घाम तापेर दिन बिताउँछन् कर्मचारी। आन्तरिक निर्वाचन लड्न लगाइएको प्रतिबन्ध विरुद्ध अमेरिकी पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पले गरे अपिल। कोलोराडो राज्यले लगाएको प्रतिबन्ध विरुद्ध पनि अपिल गर्ने तयारी। र प्रधानमन्त्री कप महिला T20 राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि सशस्त्र प्रहरी बलको एपीएफ क्लबलाई कोशी प्रदेशलाई 11 रनले हराउँदै बन्यो च्याम्पियन। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।